हेलो सेवारो, नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूलाई दर्शन नमस्कार छ, सेवारो सेवारो। र आजको बसाइमा म फेरि पनि तपाईहरुको साथमा आइसकेको छु र आजको बसाइमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र सम्पूर्ण मित्रलाई मोस्टली welcome अनि स्वागत गर्न चाहन्छु। र आजको यस हाम्रो बसाइमा एउटा छोटो मोटो मिठो कोसेली लिएर उपस्थित भइसकेको छु। तपाईहरु सबैजनालाई welcome स्वागत गर्न चाहन्छु है त। र आउनुहोस् साथीहरू, आजको बसाइमा तपाईहरुको लागि एउटा short and sweet review video लिएर उपस्थित भइसकेका छु। र आजको रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 331 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र आजको यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर तपाईहरुले साथ सपोर्ट गर्नुहुने नै छ भन्ने ठुलो आशा राखेर आइसकेको छु। र सम्पूर्ण मित्रहरूलाई once again thank you so much र धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो युट्युब च्यानललाई र सबै रिभ्यू भिडियोलाई माया गरिदिनु हुने नै छ भन्ने ठुलो आशा राखेको छु। र अब चाहिँ म ढिलो नगरी नै तपाईहरुको माझ प्रस्तुत गर्न गइरहेको छु, तपाईहरुले सुनेर साथ दिनुहोला है त। र भूपेन्द्र अहिले जेलमा बसिरहेका छन् र भुन्टी भूपेन्द्रकै घरमा र किचनमा बसिरहेका छन्। र गाउँमा सुकमायाको पोइबुढा ओखलेलाई अलिकति चिन्ता परिरहेको जस्तो देखिन्छ, किनकि भुन्टीले रूप धारण गरेर आफ्नो मितेनीको लागि लडिरहेको छ भन्ने थाहा पाएपछि अहिले ओखलेलाई अलिकति तनाव र चिन्ता बढिरहेको देखिन्छ। र त्यस पछाडि ओखलेले आफ्नो श्रीमतीलाई फोन गरेर भन्यो, तिमी चाँडोभन्दा चाँडो घर फर्क, किनकि यहाँ गाउँले मान्छेहरूलाई थाहा भइसकेको छ, पछि तिमीलाई अप्ठ्यारो पर्न सक्छ, त्यही भएर चाँडोभन्दा चाँडै तिमी गाउँतिर फर्क भन्दै ओखलेले आफ्नो श्रीमती सुकमायालाई फोन गरेर भन्यो। त्यस पछाडि सुकमायाले पनि अब आफ्नो भुन्टीको रूप धारण गरेर भए तापनि मितेनीको लागि लडिरहेकी छिन्। र अब चाँडोभन्दा चाँडो भूपेन्द्र र भुन्टीको यस हाम्रो मुद्दा मामिला अन्त्य गरिसकेपछि म पनि घर फर्किन्छु भन्ने सोचमा छिन्। र एक दिन फोन गरेर आफ्नो बुढालाई फोन गरिरहेका छिन् र चाँडोभन्दा चाँडो फर्केर म घर आउनेछु र अब यो मितेनीको समस्या पनि चाँडै हल गर्नेछु भनेर आफ्नो बुढाले भनिरहेको थियो। र त्यति भन्दै गर्दा भुवन लखर लखर उताबाट आइरहेको थियो। तर भुन्टीले आफ्नो जेठाजुदाई भुवनले सुन्यो भनेर निकै डराइरहेकी थिइन्, तर भुवनले केही पनि नसुनेको रहेछ। र भुन्टीले आफ्नो भूपेन्द्र दाईलाई सोधिन्, भुन्टीले आफ्नो भुवन दाईलाई सोधिन् र भुवनले भने, तपाईँ कतिखेर आउनुभएको भन्दा भुवनले म भर्खरै आउँदैछु भन्दै आफ्नो बुहारीलाई भनिन्। र भनिसकेपछि अब भुन्टीलाई ढुक्क भयो कि यो कुरा गरेको सुनेन होला भनेर। र त्यस पछाडि भुवनले पनि आफ्नो भुन्टी बुहारीलाई सम्झाउने कोसिसतिर लाग्यो। र भुवनले भने, भुन्टी बुहारी, अब भूपेन्द्र सुध्रेको छ रे। भूपेन्द्रले भन्यो, म सुध्रेको छु, मलाई निकाल्नुहोस् दाई भनिरहेछ। र भूपेन्द्र निस्किसकेपछि तिमीलाई अंश सबै दिन्छ रे भन्दै थियो। अब निकालौँ कि के गरौँ भन्दै सोधिरहेका थिए। र त्यतिखेर भुन्टीले कडा जवाब दिइन्, अब अंश भनेको भूपेन्द्रले दिने होइन, अदालतले दिने हो दाई, अब जे गर्छ अदालतले नै गर्छ, मुद्दा फैसला भइसकेपछि भन्दै आफ्नो भुवन दाईलाई भुन्टीले कडा जवाब दिए। र त्यही कडा जवाब दिइसकेपछि भूपेन्द्र अब भुन्टी बुहारीसँग नसकिने रहेछ, ट्यालेन्ट भएछ भन्दै मनमा नै सोच्दै अब आफ्नो दुईजनै घरतिर लखर लखर हिँडे। र घरभित्र छिरिसकेपछि बालकुमारीले भुन्टीलाई कराउन थाले, किनकि मेरो छोरालाई त जेलमा हालिस हालिस तैँले यहाँ खुसी भएर हिँडिरहेछस् भन्दै आफ्नो सासूले भुन्टी बुहारीलाई थर्काइरहेको देखिन्छ।
र भुन्टीले भनिन्, भुन्टीले पनि आफ्नो सासूले धेरै कडा जवाब दिइन्। अब यस्ता यस्ता पापी मान्छेहरूलाई त जेलमा थुन्नु नै पर्छ भन्दै आफ्नो सासु आमालाई डायलग दिइन्। र त्यस पछाडि साह्रै रिसाइरहेकी थिइन्। अब बालकुमारीले हाम्रो सम्पत्ति सबै आधी लिने भइस खाने भइस होइन भन्दै भुन्टीलाई थर्काइन्। थर्काउने बेला भुन्टीले पनि आफ्नो कडा जवाब आफ्नो सासु आमालाई दिइन्। अब यस सम्पत्ति अब मैले जसरी पनि आधी लिएरै छोड्छु, अब यो मैले केही गर्ने होइन, यो सबै अदालतले नै गर्ने हो भन्दै आफ्नो सासु आमालाई भनिरहेका थिइन्। र बालकुमारी अब झन् निराश भइन् र रुनु थालिन्, किनकि अब भुन्टीले कुनै पनि हालतमा नछोड्ने भएपछि अब बालकुमारीले अब नसकिने रहेछ भन्दै अब नयाँ आइडिया लगाउनुतिर लागे। र नयाँ आइडिया लगाउनुको लागि हाम्रो श्रेया, भीम र हाम्रो बालकुमारी मिलेर भुन्टीलाई एउटा नयाँ केटा खोजेर र लसपस गराएर र भुन्टीको फोटो खिचेर अदालतमा दर्ता गराएपछि बल्ल भुन्टीलाई मुद्दामा हराउन सकिन्छ भनेर फेरि सासूभरि छोरा मिलेर नयाँ आइडिया गर्न कोसिस लागिरहेका छन्। र भुन्टीलाई त्यो कुरा कुनै पनि थाहा छैन र भुन्टी उता रुममा बसिरहेका छिन्। र त्यस पछाडि अब श्रेयाले एउटा केटा बोलाउँछु भनेर रेडी भएकी छिन्। र रेडी भइसकेपछि अब ढोका चुक्कुल लाउने भनेर चुक्कुल लाएर सुत्यो भने त्यहाँ केटाले छिराउन सकिँदैन भनेर अब अर्को नयाँ आइडिया लायो। भीमले स्क्रुड्राइभर लगेर भुन्टी बस्ने कोठाको चुक्कुल नै निकालेर ल्याइसकेपछि बिना चुक्कुल भुन्टी त्यहाँ सुतिरहेको अवस्था देखिन्छ। र यसरी नै अब भुन्टीले जित्छ या भूपेन्द्रले जित्छ, तपाईँहरू सम्पूर्णले हेर्दै गर्नुहोला। र अर्को रिभ्यू भिडियोमा म फेरि पनि लिएर आउने नै छु। र आजको रिभ्यू भिडियो के कस्तो लाग्यो तपाईँहरूले हेरेर तल कमेन्ट बक्समा नि कमेन्ट गर्न सक्नुहुनेछ। र तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome र गर्दै अहिलेले चाहिँ म यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। यस हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिनु हुने नै छ भन्ने ठुलो आशा छ। र once again thank you so much. र आजको यस हाम्रो रिभ्यू भिडियोबाट म बिदा हुन चाहन्छु। र तपाईँहरू सम्पूर्णलाई बिदा हुनुभन्दा पहिला once again thank you so much र मुटुभरिको माया न्यानो सम्झना भन्दै अहिलेको लागिलाई चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवारो, नमस्ते, bye bye everyone, bye bye.